साथीहरू नमस्ते, म शीतला देवी दिदी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले आज विशेष गरेर यो नयाँ आइपिओ कसरी भर्ने भन्ने बारेमा यहाँहरूलाई कम्प्युटर स्क्रिन देखाएर नै सिकाइरहेको छु। जो नयाँ हुनुहुन्छ, जसले डिम्याट एकाउन्ट खोल्नु भएको छ अनि मेरो सेयर खोल्नु भएको छ, अनि कतिजनालाई यो मेरो सेयर कसरी भर्ने भनेर सोध्नुहुन्छ, कहाँ गएर के गर्ने कसो गर्ने भन्नुहुन्छ। त्यस कारणले यहाँहरूलाई विशेष म अनुरोध गर्छु, आज म स्क्रिन देखाएर नै यहाँहरूलाई म देखाउँदैछु है त, यहाँहरूलाई सिकाउँदैछु। पहिला यहाँहरू चाहिँ गुगल क्रोममा जानुहोला। तपाईँहरू पहिला कहाँ जाने भन्दा यहाँ गुगल क्रोममा जानु पर्यो है। तपाईँले गुगल क्रोम खोल्नुहोला। अब गुगल क्रोम खोलिँदैछ अनि खोलेपछि यहाँ तपाईँहरूले मेरो सेयर टाइप गर्नु। यहाँ मेरो अलरेडी यहाँ एमइआर मेरो सेयर गर्ने बित्तिकै यहाँ यसरी आउँछ, हेर्नुहोस् है, मेरो सेयर आउँछ। त्यस कारणले तपाईँहरूले यहाँ यसलाई चाहिँ ओके गरिदिनु, इन्टर गरिदिनु। अनि इन्टर गरिसकेपछि यहाँनिर चाहिँ यहाँ मेरो सेयर देखाउँछ अनि मेरो सेयरलाई क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरेपछि तपाईँको के हुन्छ भने तपाईँले जुन एकाउन्टबाट डिम्याट खाता खोल्नु भएको छ अनि त्यही एकाउन्टबाट यहाँहरूले डिम्याट त्यही ब्याङ्कको नाम अथवा क्यापिटलको नाम यहाँ राख्नुहोला। मेरो चाहिँ मैले एकजना बहिनीको भर्दैछु, उहाँको प्रभु क्यापिटल हो, त्यसैले प्रभु क्यापिटल म खोल्दैछु है। यहाँ यति टाइप गर्ने बित्तिकै यहाँ आउँछ अनि प्रभु क्यापिटल यहाँ टाइप भयो। अनि यहाँ युजर नेम भनेको यो चाहिँ ब्याङ्कले दिएको आइडी नम्बर हुन्छ, सबैजनाको नम्बर हुन्छ, त्यस कारणले आइडी नम्बर हुन्छ। अनि त्यो नम्बर चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्कले नै दिन्छ है साथीहरू। तपाईँहरूले जब मेरो सेयर अनलाइन खोल्नुहुन्छ, डिम्याट खाता खोलेपछि अनि मेरो सेयरको जो फर्म भर्नुहुन्छ त्यसपछि तपाईँहरूलाई नै आफैले खोल्नको लागि यहाँ नम्बर दिन्छ। मलाई दिएको नम्बर कति छ भने यो म टाइप गर्दैछु 027, यो खासै भनेर नि केही फरक पर्दैन अरूहरूलाई, 1222251। अनि यहाँनिर तपाईँले आफैले तपाईँहरूले जब मेरो सेयर अनि डिम्याट एकाउन्ट खोल्नुहुन्छ अनि तपाईँलाई ब्याङ्कले तपाईँको इमेलमा चाहिँ लिङ्क पठाएको हुन्छ पासवर्ड चेन्ज गर्नुहोस् भनेर। अनि तपाईँले चाहिँ ब्याङ्कले दिएको पासवर्ड हाल्ने, अनि पासवर्ड हालेपछि नयाँ पासवर्ड हाल्ने, अनि नयाँ पासवर्डलाई फेरि कन्फर्म गर्ने। दुईचोटि तपाईँले पासवर्ड हालेर कन्फर्म गरेपछि अनि त्यही तपाईँको पासवर्ड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है त। अब मैले यहाँ पासवर्ड जे हालेको छु त्यही हालेँ, अब खुल्छ यो चाहिँ। मेरो यहाँ के भयो, पासवर्ड मिलेन क्या हो। ल मेरो खुल्यो है। अब यसरी खुलेपछि तपाईँहरू यहाँ चाहिँ मेरो सेयरमा यसरी सबै देखाउँछ, ड्यासबोर्ड देखाउँछ, my detail देखाउँछ, अनि my share देखाउँछ, अनि my transaction history देखाउँछ, अनि my portfolio देखाउँछ, my place share detail देखाउँछ, my bank request देखाउँछ, my AFSA देखाउँछ, my purchase source देखाउँछ, my EDS देखाउँछ। यसमा चाहिँ मैले यहाँहरूलाई चाहिँ आइपिओ कसरी भर्ने भनेर सिकाउँदैछु। त्यसै कारणले तपाईँहरू चाहिँ यहाँ माई अप्सामा जानुपर्ने हुन्छ है। माई अप्सा यहाँ क्लिक गरिदिनुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले apply for issue, current issue योहरू हेर्न पाइन्छ। एप्लाई फर इस्यु के छ भनेर हेर्न पाइन्छ, करेन्ट इस्यु अनि एप्लिकेसन रिपोर्ट तपाईँले पुरानो कति कति भर्नुभएको थियो यो चाहिँ यहाँ हेर्न पाइन्छ होइन। अनि यहाँ भेरिफिकेसन नभएसम्म तपाईँले केही एडिट गर्नुपर्ने छ भने एडिट गर्न पाउनुहुन्छ। यहाँ यतापट्टि रिपोर्टमा गएर एडिट गर्न मिल्छ। यदि तपाईँको सेयर भरेको चाहिँ यदि तपाईँको भेरिफाई, यो यहाँ भेरिफाई देखाएको छ, यो भेरिफाई भइसकेको छ भने तपाईँले यसलाई के पनि गर्न सक्नुहुँदैन।
यहाँ block amount status amount block भनेको छ, किनकि यसको रिजल्ट आइसकेको छैन। रिजल्ट नआएको हुनाले यो एमाउन्ट के भएको छ भन्दा ब्लक भएको छ है। जब रिजल्ट आउँछ अनि रिजल्ट आएपछि यदि तपाईँलाई आइपिओ पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ पैसा काट्छ, एलोटेड भनेर देखाउँछ। यदि तपाईँलाई आइपिओ परेन भने चाहिँ तपाईँको पैसा रिलिज गरिदिन्छ है, त्यो पैसा काट्दैन, ब्याङ्कले फेरि फिर्ता हुन्छ। अब तपाईँ यहाँ एप्लाईमा जाने पहिला है, यहाँ एप्लाई छ, एप्लाई जहिले पनि तपाईँले यो आइपिओ भन्यो भनेको मैले चाहिँ नर्मली अर्डिनरी सेयर मात्रै भर्छु, अरू म्युचुअल फन्डहरू पनि आउँछ, ओपन म्युचुअल फन्ड र क्लोज म्युचुअल फन्ड अनि डेभेन्चर भनेर आउँछ। मैले चाहिँ अहिलेसम्म अर्डिनरी सेयर मात्रै भर्छु है साथी हो। यहाँ अर्डिनरी सेयर छ है। अनि यहाँ एप्लाईमा जाने, अनि एप्लाईमा गएपछि तपाईँ यहाँ तल जाँदै गर्नुहोस्, तल जानुहोस्, तल जानुहोस्। यहाँ भने चाहिँ यहाँ चाहिँ के भन्छ, प्लिज चुज वान भनेको छ। तपाईँले यहाँ चाहिँ ब्याङ्क चुज गर्ने हो, जुन ब्याङ्कबाट तपाईँले डिमेट खाता र मेरो सेयर खोल्नु भएको छ, जुन ब्याङ्कबाट तपाईँले सिआरएन नम्बर लिनुभएको छ जुन ब्याङ्क खाताबाट, त्यही ब्याङ्कलाई तपाईँले यहाँ क्लिक गर्ने हो है, अरूबाट मिल्दैन। अनि अर्को यहाँ छ प्लिज चुज वान भनेको छ है। यहाँ पनि यो एकाउन्ट नम्बर हो, यो तपाईँको यहीँ देखाउँछ एकाउन्ट नम्बर। अनि यहाँ आफै आउँछ यी प्रभु ब्याङ्क भनेर है। अनि इन्टर एप्लाइड किता नम्बर भनेको छ। अब किता त नर्मली नेपालमा कति पर्छ, तपाईँहरूले चाहिँ युट्युब हेरेर चाहिँ भर्नु होला, कसैले धेरै पनि भर्नु हुँदो रहेछ, त्यो धेरै खासै भर्नु आवश्यक छैन। अहिलेको लागि चाहिँ जम्मा 10 किता मात्रै भर्ने हो यहाँहरूले है त। यहाँ चाहिँ 10 लेख्छु म। अनि त्यसपछि इन्टर सिआरएन नम्बर भनेको छ है। यहाँ चाहिँ सिआरएन नम्बर तपाईँहरूलाई ब्याङ्कले दिएको हुन्छ, तपाईँले आफै बनाउने पनि होइन र अरूले दिने पनि होइन, यो ब्याङ्कबाट नै आउँछ। अब यहाँ सिआरएन नम्बर हाल्नुपर्छ है त तपाईँहरूले। म मेरो सिआरएन नम्बर हाल्छु 01455 849 849। यो खासै अरूले थाहा पाएर पनि केही फरक पर्दैन, अरूहरूले चाहिँ लुकाउँछन्, म चाहिँ लुकाएको छैन है त। अनि यहाँ तपाईँले एग्री गरिदिनुहोस् होइन। एग्री गरेपछि तपाईँको अब प्रोसेसमा जाने हो। अब तपाईँ प्रोसेसमा जानु है। प्रोसेसमा गएपछि तपाईँले please enter your 4 digit transaction pin to proceed भनेको छ है। अब यहाँ चाहिँ तपाईँले यो पिन चाहिँ तपाईँले आफै सेट गर्ने हो। जब ब्याङ्कबाट तपाईँलाई मेरो सेयरको जुन इमेल आउँछ, अनि इमेल आएपछि तपाईँले तपाईँको पासवर्ड अनि ट्रान्ज्याक्सन पिन भनेको 4 डिजिट भएको नम्बर आफै सेट गर्ने हो। यसमा चाहिँ मैले आफै सेट गरेको छु, अब म हाल्छु यसमा। ए सरी, यहाँ क्लिक गर्नुहोस्। मैले ट्रान्ज्याक्सन पिन राखेँ यसमा। अब एप्लाई गरिदिनुहोस्। अब यहाँ आयो share has been applied successfully भनेको छ है। ल, यसरी चाहिँ हामीले आइपिओ भर्न सक्छौँ। यदि तपाईँको ब्याङ्कमा यदि पैसा छैन भने तपाईँको यो रिजेक्ट हुन्छ है, तपाईँले भरेर पनि केही पनि फाइदा छैन। त्यस कारणले पहिला तपाईँको आफ्नो ब्याङ्कमा पैसा छ कि छैन त्यो चाहिँ कन्फर्म हुनु होला हजुरहरू है। यदि पैसा छैन भने काम छैन। यदि अनि पैसा छ भने तपाईँको यो अब आज चाहिँ भेरिफाई हुँदैन, भोलि अथवा पर्सितिर यो भेरिफाई हुन्छ। अनि तपाईँको ब्याङ्कमा 1000 रुपियाँ मात्रै यसले चाहिँ ब्लक गरेर राख्छ। अनि यो आइपिओको रिजल्ट आएपछि यदि तपाईँलाई एलोटेड भनेर देखायो भने चाहिँ के हुन्छ, तपाईँलाई आइपिओ परेको हुन्छ है। यो यसको रिपोर्ट पनि हामीले त्यो रिजल्ट भएको हुन त बेलुका नै देखाउँछ भन्छ, बिहानको बेलुका, तर भोलिपल्ट कि पर्सिपल्ट चाहिँ देखाउँछ है। जस्तै यहाँनिर चाहिँ यदि परेको छैन भने, जस्तो म हेरिसकेको छु साल्पा विकास, यसको रिपोर्ट यहाँ हेऱ्यो भने के देखाउँछ हेर्नु है, not allotted देखाएको छ यहाँ। यो not allotted भनेको के हो, यो परेन, यहाँ के छ परेन यसलाई। अनि यहाँ चाहिँ एमाउन्ट के छ यहाँ यहीँ देखाएको हुन्छ, block amount status amount release भनेको छ यहाँ है। यहाँ चाहिँ रिलिज भएको छ, एमाउन्ट चाहिँ रिलिज भएको छ है, यस्तो हुन्छ। अनि त्यस्तै गरी म तपाईँलाई यहाँ देखाउँछु। अब आइपिओ यदि तपाईँलाई परेको छ भने के भन्छ हेर्नु है त। कुनै एउटा यहाँ साइड परेको छ यो खातामा, म तपाईँलाई त्यसको देखाइदिन्छु है त, कस्तो हुन्छ आइपिओ परेको भनेपछि है। कुन परेछ भने यो परेको छ है, यो हिमालयन ब्याङ्क भन्ने परेको छ, यहाँ हिमालयन ब्याङ्क परेको छ। यसको रिपोर्टमा गएर हेऱ्यो भने यहाँ हेर्नु त, एलोटेड भनेर आएको छ है, एलोटेड भनेको छ हैन, एलोटेड भनेको छ अनि 10 भनेर देखाएको छ। यसको चाहिँ 10 किता परेको छ। यो भर्न लगाएको मैले 6 महिना बेसी भयो, तर एउटा मात्रै परेको छ है। यो चाहिँ मैले अर्कोलाई हेल्प गरेको छु एकजना बहिनीको। अब यसको काम सकियो, हामीले यसलाई के गर्ने, अब लगआउट गरिदिने, अब लगआउट गरेर छोडिदिने है त, लगआउट गर्ने है। अब फेरि मेरो सेयर आयो। अब तपाईँहरूले अरू पनि यसरी नै भर्न सक्नुहुन्छ। यो कम्प्लिट नयाँ जो हुनुहुन्छ उहाँहरूको लागि यो सिक्ने तरिका हो। यहाँहरूलाई कस्तो लाग्यो? मैले जानेको कुरा यहाँहरूलाई मैले सिकाएको छु। कृपया कमेन्ट गर्नुहोला अनि मेरो भिडियो कृपया सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।